Likenepal.com, leading the Nepalese entertainment. नमस्कार, likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम जीवन सङ्घर्षमा हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्नेछौँ तपाईँले नै मन पराउनु भएको अत्यन्त चर्चित लोकदोहोरी गायक यम छेत्रीको बारेमा। बाल्यकालमा निकै नै चञ्चल र चतुर स्वभावका उनी गीत सङ्गीतमा आफ्नो मोह पसेपछि उनले गीत सङ्गीतमा लागेर निरन्तर काम गरिरहने एउटा आश जागेपछि उनी गीत सङ्गीतमा लागे र उनी अहिलेको चर्चित गायक पनि बन्न पुगे। उनी आफ्नो जीवन सङ्घर्षको बारेमा यसरी बयान गर्छन्।
नमस्कार, म लोक तथा दोहोरी गायक याम छेत्री। likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण नेपालमा त्यसै गरी विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैमा म याम छेत्रीको तर्फबाट सर्वप्रथम हार्दिक नमस्कार। र आज मैले यो लाइक नेपालको माध्यमबाट मेरा नेपाली गीत सङ्गीतका जीवनका आरोह अवरोहको विषयमा तपाईहरू सबै समक्ष मैले एउटा मेरो बारेमा जानकारीहरू दिने मौका पाएको छु। लाइक नेपालप्रति हृदयदेखि म आभारी छु र सर्वप्रथम मेरो आफ्नो बारेमा जानकारी गराउन चाहन्छु। म चाहिँ धौलागिरी अञ्चल, पर्वत जिल्ला, पाङ गाविस, वडा नम्बर 9 सिँधाली भन्ने ठाउँमा 2043 सालमा बुबा शेरबहादुर छेत्री, आमा मिनकुमारी छेत्रीको कोखबाट यो धरतीमा म पाइला टेकेको हुँ। र बाल्यकालको विषयमा कुरा गर्दा म बाल्यकालमा आफ्नै गाउँमा पर्वतको सिन्धालीमा, पर्वतको पाङमा हुर्केँ। त्यहाँका प्रकृति छटाहरूसँग, त्यहाँका भूगोलहरूसँग, त्यहाँका मौलिकतासँग, त्यहाँको कल्चरहरूसँग म रमाइरहेँ। त्यो एउटा अवसर प्राप्त गरेँ। र सानोमा म अलिकति चकचके पनि थिएँ, जो त्यतिखेर बुबा आमाहरूले पनि भन्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो र चकचके पनि थिएँ र अलिकति चतुर पनि। र विभिन्न हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, कीर्तन भजन हुन्छ गाउँमा, त्यसै गरी सप्ताहहरू हुन्छ, त्यसै गरी विवाह हुन्छ, बाजाहरू वाद्यवादनहरू हुन्छ, त्यसै गरी विभिन्न मेला महोत्सवहरू हुन्छ। जस्तो दसैँमा पिङ हाल्ने चलन हुन्थ्यो। दसैँमा पिङ हाल्ने चलन हुँदा तपाईँको भिरबाट हाम्रो घरदेखि लगभग आधी घन्टा हिँडिसकेपछि भिर आउँथ्यो। त्यहाँ गएर हामीले बाबियो काट्ने प्रचलन हुन्थ्यो। र त्यो बाबियो काट्दा तपाईँको म त्यतिखेर मेरो एकजना दाई हुनुहुन्थ्यो कृष्ण छेत्री, अहिले उहाँ विदेशमा हुनुहुन्छ। दाई र म गएर बाबियो काट्न जाँदा म बाबियोको गाँससँग म खसेँ र तलतिर आएर अर्को रुखमा आएर अल्झेँ। त्यो एउटा जीवनमा मैले अविस्मरणीय क्षण भनौँ या एउटा सम्झना लायक त्यस्तो अवस्था भोगियो। त्यसपछि त्यो बाबियो ल्याएर हामीले पिङहरू हाल्ने, विभिन्न अब एउटा गाउँले परम्परा, यो गाउँमा रहँदाखेरि घुम्दाखेरि तपाईँको पोखरीहरू बनाइन्थ्यो खोलामा। अब पहाडी ठाउँमा अब विशेष नदीहरू नहुने, त्यसकारण चाहिँ खोलाको छेउछाउमा गएर अब ढुङ्गाहरूले थुनेर पोखरी बनाउने, पौडिने, अनि अब रुखहरूमा बुटेडुम खेल्ने भन्ने चलन हुन्थ्यो। त्यतिखेर रुखै रुखमै भुइँमा झर्न नपाइने, एउटा रुखबाट अर्को हाँगामा, अर्कोबाट अर्को हाँगामा, जसले पछि आउनेले छोयो भने उसले फेरि अरूलाई लखेट्नु पर्ने, त्यस्तो खालको प्रचलनमा त्यो पनि खेलिन्थ्यो। त्यसै गरी बाल्यकालमा धेरै रमाइलो, अब हामी स्कुल जाँदा आउँदा एकदमै रमाइलो हुन्थ्यो। बालापन चाहिँ मेरो गाउँमै, गाउँले परिवेशमा त्यतिखेर अब हामी वन जङ्गल जाँदा स्कुल बिदा भएको बेलामा अब गाउँबाट टाढै गइन्थ्यो। त्यतिखेर नेउवा साँधेर खाने प्रचलन, भगट्टे साँधेर खाने प्रचलन त्यो हुन्थ्यो। मेरो यथार्थ बाल्यकालको घटनाहरू। र त्यतिखेर अब बाख्राहरू भेडाहरू चराउन जाने, अब स्कुलको छुट्टी हुँदाको दिन त्यतिखेर त्यसरी नै एउटा रमाइलो हुँदै बाल्यकाल बित्यो। र मैले प्राइमेरी लेभलको पढाइ चाहिँ मैले श्री सिँधाली, म आफू जन्मेकै ठाउँ जुन सिँधाली प्राथमिक विद्यालय, त्यहाँ चाहिँ मैले अध्ययन गरेँ। र त्यतिखेर म कक्षा 2बाट 3मा जाँदा म होल्ड फर्स्ट भएको थिएँ। त्यतिखेर एउटा प्रथमभन्दा पनि एउटा हुन्छ 5 कक्षाभित्रमा चाहिँ बोर्ड फर्स्ट भएँ। त्यसपछि चाहिँ म 5 कक्षासम्म त्यहाँ अध्ययन गरेँ। त्यसपछि चाहिँ मैले मावि लेभलको पढाइ चाहिँ श्री पाङ धैरनी उच्च मावि, श्री पाङ धैरनी उच्च मावि, पहिला चाहिँ पाङ धैरनी मावि थियो, अहिले चाहिँ पछि उच्च मावि भयो। त्यहाँ चाहिँ मैले 5 कक्षादेखि 10 कक्षासम्म एसएलसी दिने मौका त्यहाँ पाएँ। त्यहाँ मेरा गुरुहरू मेरो चित्रा सर हुनुहुन्थ्यो, त्यसै गरी गीता म्याडम, अब धेरै गुरुहरू हुनुहुन्थ्यो। उहाँहरूको एउटा सद्भाव, माया, आशीर्वादले पनि म अगाडि बढिरहेँ। त्यहाँ हुँदा स्कुलमा पढाइ हुँदा पनि हामी जस्तो हाम्रो घरबाट लगभग 1 घन्टा जति हिँड्नु पर्थ्यो, उकालो ओह्रालो आउने जाने गर्नु पर्थ्यो र त्यसमा हामी पढ्न आउने पनि धेरैजना साथीहरू हुन्थ्यौँ। र स्कुलै आउँदा पनि हामीले घरबाट आउने बेलामा चाहिँ अब मकै भट्टाहरू भुटेर लिएर आउने र बाटोमा चाहिँ राख्ने, फर्कँदा चाहिँ तपाईँको फर्कँदा खाँदै खाँदै पनि फर्किन्थ्यौँ र साथीहरू हामी धेरैजना हुन्थ्यौँ, रमाइलो हुन्थ्यो त्यतिखेरको एउटा क्षण। त्यतिखेर स्कुलहरूमा पनि मैले विभिन्न प्रतियोगिता हुन्थे, लोकगीत प्रतियोगिता, म धेरैचोटि त्यहाँ पुरस्कृत पनि भएँ। र बाल्यकालमा त्यो स्कुलको लेभलमा चाहिँ मैले पढ्दै गर्दा मैले धेरै ठाउँमा गीत पनि गाएको छु। अग्रजहरूका गीतहरू सुन्ने, आफूभन्दा अग्रजहरू, दाईहरू, अब त्यसै गरी पछाडि आएर गीत सङ्गीतमा काम गर्दै जाँदा मैले एसएलसीसम्मको अध्ययन मैले गाउँमै त्यही श्रीपाङ धैरेनीमा गरेँ। र त्यतिखेर हाम्रो स्कुलमै एसएलसी दिने प्रचलन थिएन, हामी सदरमुकामसम्म गएर एसएलसी दिनु पर्थ्यो। त्यस्तै बेला मैले गुप्तेश्वर बहुमुखी क्याम्पस जुन पर्वतको सदरमुकाम कुसुम बजारमा थियो, त्यहाँबाट मैले एसएलसी दिएँ। त्यसपछि मेरो पढाइ महेन्द्र बहुमुखी क्याम्पस बागलुङ, जुन धौलागिरी अञ्चलको हाम्रो एरियाको अलिकति प्रचलित क्याम्पस भनेको धौलागिरीमा महेन्द्र बहुमुखी क्याम्पस बागलुङमा थियो, त्यहाँ मैले आइएसम्मको अध्ययन त्यहाँ गरेँ। र मलाई के भयो भने विभिन्न प्रतियोगिताहरू, कार्यक्रमहरूमा मैले गीत गाउँदै जाँदा त्यहाँका साथीहरू, अब आफूभन्दा अग्रजहरू, गुरुहरूको मलाई साथ पाएँ मैले, होइन तपाईँको स्वर, तिम्रो स्वर यस्तो राम्रो छ, गीत निकाल्नुपर्छ, एल्बम गर्नुपर्छ भन्ने खालको एउटा सल्लाह सुझाव त्यतिखेर आफूभन्दा अग्रजहरू, गुरुहरू उहाँहरूबाट मैले पाएँ। र त्यसै बेला होइन अब गीतहरू त गाउँहरूमा त गाइयो नै र आफै पनि एल्बम निकाल्नु पर्यो भन्ने हिसाबले मेरो एकजना साथी हुनुहुन्थ्यो रुद्र रिजाल, उहाँ अहिले पनि काठमाडौँमै हुनुहुन्छ र उहाँसँगै हामी दुईजना सँगै यात्रा गऱ्यौँ र गाउँबाट दुःख सुख गरेर तपाईँको काठमाडौँ आइयो। काठमाडौँमा सुरुवातमा सबै कुरा आफूलाई थाहा नहुने, पहिलो एल्बम रेकर्डिङको क्रममा तपाईँको अब काठमाडौँ आएर कम्पनीमा गएर कलाकारहरू भेटेर एल्बम निकाल्न जोखिम त थियो नै, र पनि निरन्तरता एउटा सङ्घर्षले हामीले अगाडि बढिरह्यौँ। त्यसै गरी शिलाका सेन्टर इन्द्रजी दाई हुनुहुन्थ्यो, त्यसै गरी विष्णु खत्री दाई हाम्रो एउटा उहाँ पश्चिमकै मान्छे, हाम्रो जुन बागलुङ पर्वत एउटा सिमाना विष्णु दाई, उहाँहरूको सहयोगमा शिला क्यास सेन्टरबाट दुनियाँले कुरा काटेको भन्ने एउटा पहिलो एल्बम हामीले प्रकाशन गऱ्यौँ। त्यतिखेर डिजिटल काठमाडौँ नयाँ बजारमा थियो र त्यो नयाँ बजारमा डिजिटल काठमाडौँ टिका गुरुङ दाई हुनुहुन्थ्यो, त्यसै गरी कैलाश दाई, कुमार सोमरे उहाँहरू हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ त्यो गीत त्यहाँ रेकर्ड गरियो। त्यस लगत्तै त्यो गीत बजारमा आयो। बजारमा आइसकेपछि हामी आफू खुसी भयौँ। अब हामीले एउटा रेकर्डेड एल्बम पनि बजारमा ल्यायौँ। त्यतिखेर अडियोको प्रचलन थियो र हामीले गाइसकेको गीत, हामीले बजारमा ल्याइसकेको गीत बजारमा आइसक्यो, गाउँहरूमा सबैलाई सुनाउँदा हामी संसार जिते जस्तो भयो त्यतिखेर चाहिँ। किनकि त्यो बेला भनेको एकदमै आफूले सोचेको कुरा प्राप्त भयो, हामी सफल भयौँ भन्ने खालको फिल भयो। त्यसपछि चाहिँ अब बिस्तारै गीत सङ्गीतमा अगाडि बढ्दै जाँदा अब बागलुङ बसेर, पर्वत बसेर हामीले गीत सङ्गीतमा क्रियाशील भएर काम गर्न सकिन्न भन्ने खालको हाम्रो एउटा भान भयो। त्यो भान भइसकेपछि हामी 2061 सालमा काठमाडौँ आयौँ। काठमाडौँ आयौँ र पहिला अब एल्बम रेकर्ड गरेर निकालेर गए पनि पछि काठमाडौँ बसाइकै हिसाबले आयौँ र आइसकेपछि अब गीत सङ्गीतकै कामलाई निरन्तरता दिने क्रममा मैले धौलागिरी क्यास सेन्टर जो इन्द्र श्रेष्ठ दाई हुनुहुन्थ्यो उहाँलाई मैले सम्झन्छु। उहाँले मलाई धौलागिरी क्यास सेन्टरको माध्यमबाट एउटा प्लेटफर्म दिनुभयो र त्यहाँबाट मैले भइबसाउन पिपलु र बर, ढुङ्गालाई माटो झैँ, यो मेरो आफ्नो पर्सनल रूपमा पहिलो एल्बम धेरै भयो तिमलाई मन पराएको, तिमलाई मन पराएको, मन पराउँछु भन्न चाहिँ डराएको, भई बसाउन पिपलु र बर, ढुङ्गालाई माटो झैँ मलाई सानो तिम्रो भर, पिरतीको बनाऊ दिलमा घर। यो गीत चाहिँ एउटा बजारमा ल्याउने अवसर प्राप्त भयो धौलागिरी क्यास सेन्टरबाट। र इन्द्र श्रेष्ठ दाई त्यतिखेर विज्ञान दाई, काजीमान दाई हुनुहुन्थ्यो र इन्द्र श्रेष्ठ दाईसँगको मेरो एउटा सहकार्यले दाईले मलाई त्यहाँ स्थान दिनुभयो। म धौलागिरी क्यास सेन्टरमा रहेर मैले एउटा मिडिया म्यानेजरको रूपमा मैले एउटा जागिर पनि गर्ने निदो गरेँ र त्यो जागिरको दौडानमा धेरै कलाकारहरूसँग परिचित भइयो। प्रमोद खरेलजी अहिले चर्चित गायक हुनुहुन्छ, उहाँ पनि एउटा धौलागिरी क्यास सेन्टरमा मैले त्यहाँ मिडिया म्यानेजरको रूपमा काम गर्दा उहाँ गीत निकाल्नको लागि धौलागिरी क्यास सेन्टरमा आउनुहुन्थ्यो। दाइसँग राम्रो चिनजान परिचय हुन्थ्यो, कुरा हुन्थ्यो दुःख सुखका। त्यसै गरी हिमाल सागर, त्यसै गरी हाम्रो सीताराम कट्टेलजी हुनुहुन्छ, केदार घिमिरेजी हुनुहुन्छ, उहाँहरूले त्यतिखेर नै श्रीपेजको पेज भन्ने एल्बम निकाल्नु भएको थियो, कमेडी गाई जात्रा एल्बमहरू निकाल्नुहुन्थ्यो धौलागिरी क्यास सेन्टरमै रहँदा। र त्यतिखेर हेमन्त शर्मा, एस कुमार दाई लगायत धेरैजना, अब राजेशपाल राई, त्यतिखेर धेरैजना कलाकारहरूसँग एउटा घनिष्ठता त्यो लोकदोहोरीमा त छँदैछ। विष्णु खत्री, कस्तुप पन्त पर्वतकै दाई हुनुहुन्छ, उहाँको के भनौँ र खोइ अत्याधिक सफल भएको थियो त्यहाँबाट। त्यसै गरी बुद्धिराम शर्मा, हाम्रो बागलुङतिरका धेरैजना कलाकारहरूसँग धौलागिरीमा एउटा सामिप्यता परिचय हुने एउटा माध्यम बन्यो। त्यसपछि चाहिँ प्रहलाद सुवेदीको कुरा मैले यहाँनिर जोडेँ। हाम्रो एउटा अहिलेसम्म पनि निरन्तरता एउटा सम्बन्ध छ। गीत सङ्गीतमा प्रवेश नगर्दा पनि हाम्रो पर्वतमा भेट हुन्थ्यो। उहाँ र हाम्रो सँगै गाउँ पनि एउटै, पर्वतको पाङ उहाँको अलि तल पर्थ्यो त्यतिखेर, अहिले नगरपालिका भएको छ। त्यतिखेर चाहिँ वडा नम्बर 4 नुहार सुवेदी थर उहाँको, मेरो अलि माथि सिन्धाली भन्ने ठाउँ मेरो। र हामी बागलुङमै उहाँ रहिरहँदाखेरि पनि म बागलुङ जाँदा उहाँकोमा बस्थेँ र भेट हुन्थ्यो, कुरा हुन्थ्यो, गीतहरू सुनाउनुहुन्थ्यो। त्यतिखेर पनि मिठो गीत गुनगुनाउनुहुन्थ्यो र हाम्रो त्यो सहकार्य भयो। उहाँले गीत राम्रो लेख्ने, म धौलागिरी क्यास सेन्टरमा मिडिया म्यानेजरको रूपमा मैले काम गरेँ। त्यसपछि चाहिँ बागलुङबाट उहाँलाई गीत लेख्न मैले अनुरोध गर्थेँ, उहाँले गीत लेख्नुहुन्थ्यो। त्यतिखेर मैले त्यसपछि एल्बम निकालेँ, मिल्ने भए यो मेरो आयु थपी तिमीलाई बनाउँथे दीर्घायु बाँसुरीको धुन, म त भुइँको धुलो पखेराको चुन, तिमी सुन्दरी आकाशकी जुन। प्रहलादजीले लेख्नुभयो। त्यसै गरी झलक सङ्गीतम उहाँले भाका बनाउनु भयो। त्यसमा अर्को गीत थियो, दिन्थे तिमीलाई सयमा सय सयमा सय, तिमी कापी जाँच कि म भए सिरी सिरी हावा बहुन्जेल, मेरो माया मर्दैन मायालु सागरैमा पानी रहुन्जेल। प्रहलादजीले भाका बनाउनु भयो र त्यसै गरी बाँसुरीको धुन उहाँले लेख्नुभयो। यस्तो राम्रो सिर्जना। अनि धौलागिरी इन्द्र दाईलाई पनि मेरो एउटा राम्रो सम्बन्ध। दाईले चाहिँ प्रहलादजीलाई बोलाउनुपर्छ भन्नुभयो। प्रहलादजी काठमाडौँ आउनुभयो, हाम्रो सहकार्य अझ झाँगियो। त्यसै बिचमा मैले छुटाउनै नहुने र मेरो मसँग गीत साङ्गीतिक हिसाबले र पारिवारिक हिसाबले एउटा व्यावहारिक हिसाबले साथीत्वको हिसाबले जोडिएको अर्का स्रष्टा हुनुहुन्छ बसन्त थापा। उहाँलाई पनि मैले एकदमै सम्मान गर्छु, सम्झिन्छु। उहाँ चाहिँ विशेष गीत सङ्गीतमा विशेष लय राम्रो एउटा मेलोडी मेकरको रूपमा चिनिनुहुन्छ। त्यतिखेर बसन्तजीको घर बागलुङ, मेरो घर हाम्रो प्रहलादजी र मेरो घर पर्वत पाङ, हाम्रो एउटै भूगोल भएर पनि हामी सँगै भेटिन नपाइएको। काठमाडौँ उहाँ आउनुभएको, हामीभन्दा पहिला उहाँले एल्बम निकाल्नु भएको निलो फेवाताल, करुवाको जल लगायत गीतहरू निकालिरहनु भएको थियो। त्यसै गरी हाम्रो भेट भएको थिएन र बिचमा चाहिँ म धौलागिरी क्यास सेन्टरको मिडिया म्यानेजरको रूपमा मैले त्यहाँ आबद्ध भएँ, काम गरेँ। त्यसरी प्रहलादजीसँग सम्पर्क भयो र हाम्रो बसन्त थापाजीसँग पनि हाम्रो सोह्रखुट्टेमा भेट भयो र के भयो, हाम्रो सरसल्लाह भयो। उहाँले राम्रो भाका बनाउनुहुन्छ, उहाँलाई पनि हामी सबैजना मिलेर अगाडि बढ्यौँ भने अझ हामी सफलता पाउनको लागि अझ सहज हुन्छ भन्ने खालको एउटा हाम्रो प्लानिङ भयो। मैले इन्द्र श्रेष्ठ दाईसँग भेटाएँ उहाँलाई। अनि सोह्रखुट्टेमा हामीले मोमो खाइरहँदा कुराकानी भयो, परिचय भयो। त्यसपछि चाहिँ उहाँले सिर्जना गर्नुभयो, कता गयो गीत गाउने गाइने दाइ, म थोरै सुनाउँछु। दुनियाँको पीर व्यथा गाइदिन्थ्यौ गीत मनको, अझै मनमा ताजा नै छ सारङ्गीको रनको। खान पनि भुलिदिन्थे तिमीले गाउन थाले, गर्दा गर्दै छाड्थे काम गाली गर्थे बाले, गर्दा गर्दै छाड्थे काम गाली गर्थे बाले। कता गयौ गीत गाउने गाइने दाई, दुःख पीर विरहमा चाहिने दाई। एउटा नेपालीपन, नेपाली कल्चर, नेपाली संस्कृतिसँग जोडिएर उहाँले यो गीत बनाउनु भयो, भाका उहाँले बनाउनु भयो, शब्द चाहिँ प्रहलादजीले लेख्नुभयो। हाम्रो घनिष्ठता, हाम्रो आत्मीयता झाँगिँदै गयो।
त्यसपछि राम्ररी मानौ दसैँलाई भन्ने राम्रो गीत बनाउनु भयो। त्यस लगत्तै बर्बर आँसु झर्दाखेरिमा, बल्ल खाइस नभने मायाले मलाई दुःख पर्दाखेरिमा बसन्तजीले भाका बनाउनु भयो, प्रहलादजीले लेख्नुभयो। म आफू पनि गीत लेख्थेँ र उहाँहरूको अगाडि मैले गीत लेख्न उचित ठानिनँ। म एउटा गायनको हिसाबले म अगाडि बढिरहेँ। त्यसपछि चाहिँ जोगीको विषयमा हाम्रो कुलेन्द्रजी, एकदम मेरो नजिकको साथी कुलेन्द्रजीलाई पनि सम्झेँ र कुलेन्द्रजीले जोगीको विषयमा गाउनुभयो र हाम्रो सम्बन्ध पनि झाँकिँदै गयो। गीत साङ्गीतिक हिसाबले पनि उहाँहरूसँगै हामी सहयात्रा अगाडि बढ्दै गयौँ र हाम्रो आत्मीयता माया ममता अगाडि बढिरह्यो। धौलागिरीका सेन्टरमा एउटा काम गर्दा गर्दै पछाडि व्यावसायिक हिसाबले अब हामीले के सोच्यौँ भने काम गर्दा अब आफूले जानेको काम, आफूले बुझेको काम यही क्षेत्रमा केही गरौँ न भन्ने हिसाबले चाहिँ मैले पहिला प्रहलादजी, बसन्तजी, म तिनजना भएर हामीले म्युजिक कम्पनी दर्ता गऱ्यौँ, समर्पण म्युजिक प्राली। र त्यसमा चाहिँ सुरुवाती एल्बम सम्झे मन हुन्छ जसङ्ग, तिमीलाई पछुतो हुने दिन, व्यावसायिक काम गर्दा गर्दै पछि चाहिँ फेरि हाम्रो एकजना ढक तामाङजी हुनुहुन्थ्यो, अर्जुन बोहराजी, र उहाँहरू प्रहलादजी, बसन्तजी सबैजना मिलेर अर्को श्रोता सङ्गीत कम्पनी दर्ता गर्नुभयो। समर्पण म्युजिक मैले सञ्चालन गरेँ। हाम्रो एउटा सरसल्लाहमा अगाडि बढ्यौँ हामीले। समर्पण म्युजिकलाई पनि उहाँहरूको सपोर्ट रहने, श्रोता सङ्गीतलाई पनि हामीले सँगसँगै मिलाएर अगाडि बढाउने भन्ने सोचले अगाडि बढायौँ। त्यस बेला मैले त्यस लगत्तै यस्तै रहेछ माया, सयौँ दिनको चर्को घाम एक दिन शीतल छाया समर्पण म्युजिकबाट, त्यसै गरी उता नजाऊ है सानो पँधेरीमा भन्ने गीत श्रोता सङ्गीतबाट हाम्रो सँगसँगै सहयात्राका कामहरू, गीतहरू हामीले अगाडि बढाइरह्यौँ र श्रोता सङ्गीत म्युजिक कम्पनी पनि एक हिसाबले स्थापित भयो, गीतहरू पनि व्यावसायिक रूपमा सफल रहे। त्यसै गरी मैले समर्पण म्युजिकबाट पनि मैले धेरै काम गरेँ। मलाई सपोर्ट गर्ने मिडियाहरू, एफएमहरू, टेलिभिजनहरू, त्यसै गरी मलाई हिजो पर्वतबाट काठमाडौँसम्म पुर्याउने मेरा सहकर्मी साथीहरू, मेरो गाउँको परिवेश, बुवा आमा, त्यसै गरी गुरुहरू, मैले सबैलाई सम्मान गर्न चाहन्छु, सबैलाई सम्झन चाहन्छु। काम गर्दै जाँदा उतार चढावहरू मान्छेको अवश्य पनि आउँछन् नै, विभिन्न काम गर्दा सफलता असफलता अवश्य पनि मिल्छ। र मैले काम गर्दै जाँदा चाहिँ मैले गरेका कामहरू, मैले गाएका गीतहरू धेरै श्रोताहरूले, दर्शकहरूले रुचाइदिनु भयो र मैले रोमान्टिक गीतहरू भन्दा पनि मैले सेन्टिमेन्टल गीत बढी गाएँ। त्यसै क्रममा मैले आमालाई सम्झेर, जुन म एउटा आमालाई कुन चाहिँ छोराले माया गर्दैन र यसको अर्थ बुबालाई माया नगर्ने भन्ने होइन, र बुबा आमालाई मैले आमालाई सम्झेर मैले एउटा गीत गाएँ, बसन्त थापालाई सम्झेँ, उहाँको भाका प्रहलादजीको शब्दमा मैले आफ्नै आमालाई भिडियोमा पनि समावेश गर्ने मौका पाएँ। म त्यसलाई आफूलाई भाग्यमानी ठानेको छु। फोयक्स मिडिया, शिवविक सरहरू, शम्भु चालिसे सरहरू, हामी पर्वतमा गयौँ। मेरो आफ्नै जन्मेको ठाउँमा मैले मेरी आमाको, मैले आमालाई नै समावेश गरेर मैले त्यो म्युजिक भिडियो पनि तयार गर्ने मौका पाएँ। र त्यसै गरी आफ्नै पर्वतको म जन्मेको भेगहरूलाई केही गरौँ न, केही आफ्नो जन्मेको क्षेत्रलाई संसारमाझ चिनाउँ भन्ने हिसाबले धौलागिरी हिमालको काखैमा पर्वत भन्ने गीत पनि मैले काम गरेँ। मैले थोरै आमाको गीत आमालाई सम्झेर म थोरै गुनगुनाउँछु। कहिले रोयौ छोराको अभावले, छोराको अभावले, कहिले रोयौ बुहारीको जवाफले, कोखिलामा गाग्री तामाको, नटुट्ने भो कहिल्यै नि आँखामा आँसु झर्न मेरी आमाको। एउटा आमालाई सम्मान गरेर यो गीत धेरैले मन पराइदिनु भयो, रुचाइदिनु भयो। र गीत सङ्गीतमा काम गर्दा गर्दै अगाडि बढ्दा बढ्दै धेरैजना अग्रजहरूको साथ सहयोग, मलाई साङ्गीतिक रूपले सपोर्ट गर्ने धेरैजना सहकर्मी साथीहरू हुनुहुन्छ। अभिनेता मोडल महेन्द्र गौतमजी हुनुहुन्छ, त्यसै गरी सरिता कार्की, उहाँसँग पनि मैले गीत गाउने मौका पाएँ। शिव हमालजीका सिर्जनाहरू, दिलीप रेग्मी भाइ, शक्ति छेत्री दाई प्रवासमा रहेर पनि मलाई उहाँले सपोर्ट गर्नुभयो। हिजोका दिनमा चोटे चोटको खानी, छक्क पर्छन् वरिपरिका दाईहरूसँग पनि मैले सहकार्य गरेँ। र अब विभिन्न काम गर्दै जाँदा विभिन्न अब विदेशहरूमा पनि म गएँ, जस्तो म कतार गएँ, मलेसिया गएँ। त्यहाँका दर्शकहरू, त्यहाँका जुन आफ्नो देशमा नेपालमा रहँदा नेपाली लोकसङ्गीत कम सुन्ने श्रोताहरू दर्शकहरू पनि त्यहाँ गएर नेपाली लोकगीत भनेपछि आफ्नो संस्कार आफ्नो संस्कृति भन्ने यो रहेछ भनेर फिल गरेको मैले बुझेँ। उहाँहरूले गरेको माया सम्मान म कहिल्यै पनि बिर्सन सक्दिनँ। प्रवासमा रहेर पनि नेपाली लोकसङ्गीत गीत सङ्गीतलाई उहाँहरूले पनि माया गर्नुभएको छ। र भ्रमणको क्रममा म धेरै ठाउँमा पुगेँ, भारतका विभिन्न सहरहरूमा पनि गएँ। अब कुनै ठाउँमा मैले गाएका गीतहरू सुनेर एउटा जो श्रोताहरू मलाई एकदमै आत्मीयता माया भएर मलाई एकदमै खुसी भएर मलाई दिल्लीमा एउटा घटना सम्झन्छु। एउटा गुल्मीको भाइ हुनुहुँदो रहेछ, उहाँले चाहिँ हाम्रो गीत कल्पनामै भए नि देख्छु भनेको शिव सुवेदी भाइको सिर्जना, त्यो गीत सुनिसकेपछि उहाँहरू मलाई खुट्टा ढोगर्नुभयो। म आफू लज्जित भएँ, यसो नगर्नुहोस्, तपाईँहरूले तपाईँ पनि म पनि तपाईँ जस्तै हो, तपाईँहरूको माया सद्भावले नै म अगाडि बढेको हुँ, तपाईँहरूको एउटा सम्मान मलाई रुचाइदिनु भयो, म आफूले गाएँ र मैले गाइरहँदा मैले राम्रा गीत गाएँ, मैले सर्जकलाई धन्यवाद दिएँ। एउटा सिर्जना गर्ने व्यक्तित्व गीत बनाइरहँदा काम गरिरहँदा एउटा गायकको मात्रै हरेक कुरा भूमिका हुँदैन। मैले आफू म गायक भइरहँदा पनि मैले सर्जकलाई सिर्जनालाई मैले ठुलो स्थान ठान्दछु, उहाँहरूलाई सम्मान गर्छु। किनकि जग बलियो भयो भने मात्रै घर बलियो हुने हो, जरा बलियो भयो भने मात्रै रुख राम्रो हुने हो। त्यसकारण सर्जकहरू मलाई आज यो स्थानमा पुर्याउने सृजनात्मक रूपले सर्जकहरूलाई हृदयदेखि मैले धन्यवाद दिन चाहन्छु। उहाँहरूको माया सद्भाव उहाँहरूको आत्मीयताले नै म यो स्थानमा छु। र काम गर्दै जाँदा जस्तो मैले शीतल दिने पिपल समीक्षामा लोकदोहोरीमा सबै एउटै खालको प्याटर्न, अब चौरमा जाने दौरा सुरुवाल मात्रै लगाउने त्यही खालको प्याटर्न मात्रै भयो भन्ने खालको कुरा आए। ती कुरा आइसकेपछि फरक तरिकाले गरौँ न भनेर प्रसन्न पौडेल दाई जो आधुनिक म्युजिक भिडियो फिल्म निर्देशक दाईसँग मेरो पहिल्यै चिनजान पनि र यो शीतल दिने पिपल समीक्षा यसरी काम गरौँ भन्ने क्रममा चाहिँ दाईले त्यो भिडियो अलिक फरक तरिकाले बनाउनु भयो। त्यसमा चाहिँ कतिपय चलचित्रका कलाकारहरूले लोकदोहोरीमा भिडियो खेल्नुहुन्न, लोकदोहोरी राम्रो हुँदैन भन्नेले पनि गीत सुनिसकेपछि त्यसमा अभिनय गरिसकेपछि उहाँहरूले सम्मान गर्नुभयो, राम्रो मान्नुभयो, राम्रो प्रतिक्रिया दिनुभयो। त्यसमा फिल्मतिरका कलाकार लोकदोहोरीतिरका कलाकारलाई सबैलाई समेटेर राम्रो एउटा म्युजिक भिडियो प्रसन्न पौडेल दाईले डाइरेक्सन गर्नुभयो। त्यसै गरी विदुर पाण्डेजी हुनुहुन्छ, उहाँले चाहिँ छायाङ्कन गर्नुभयो र त्यो म्युजिक भिडियो उत्कृष्ट पनि रह्यो, दर्शक श्रोताले पनि माया गर्नुभयो, एउटा सबैको साथ रह्यो। र नेपाली लोकसङ्गीत भनेको हाम्रो परम्परा हो, हाम्रो रीतिरिवाज हो। जस्तो मान्छे जन्मन्छ, जन्मेपछि एउटा व्रतबन्ध हुन्छ, कीर्तन भजन गाइन्छ, त्यो हाम्रो संस्कृति हो। मान्छे मरेर जान्छ, शङ्ख बजाइन्छ, त्यो संस्कृति हो। पञ्चेबाजा बजाइन्छ, हाम्रो कल्चर हो। त्यसकारण हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, हाम्रो कल्चरलाई सबै ठाउँमा सही सही तरिकाले प्रयोग गरेर अगाडि बढ्न म अनुरोध गर्दछु। अब समय अनुकूल परिवर्तन हुनु स्वाभाविक हो। हिजोका दिनमा गाउँमा इन्टरनेटको सुविधा थिएन, एउटा फोनमा कुरा गर्नलाई घन्टौँ हिँडेर गएर लाइनमा बस्नु पर्थ्यो। अहिले घर घरै इन्टरनेट छ, घर घरै वाइफाई छ, तपाईँको घर घरै फेसबुकबाट कुरा गर्न सकिन्छ, भाइबरबाट, स्काइपबाट कुरा गर्न सकिन्छ। एउटा परिवृद्धि सिस्टम भनेको फरक हुन्छ र त्यसमा आफू पनि परिवर्तन हुन सक्नुपर्छ, त्यो स्वाभाविक हो। हिजोका दिनमा कतिपय कुराहरू अब विमानस्थलभन्दा बुझिँदैन, एयरपोर्टभन्दा बुझिन्छ। अब ती कुराहरू कतिपय गीत सङ्गीतमा अङ्ग्रेजी कुराहरू आउनै हुन्न भन्ने पनि होइन। एउटा परिवर्तनसँगै एउटा समयको माग अनुसार हामीले काम गर्नुपर्छ र त्यो काम गरियो भन्दैमा हामीले आफ्नो संस्कार, कल्चर, परम्परा, रीतिरिवाजै बिर्सेर, हाम्रो पनलाई बिर्सेर छाडापन आउनु राम्रो होइन। नेपाली अहिले लोकसङ्गीतमा पनि अलिकति विकृति आएको हो कि भन्ने भान मैले पनि गरिरहेको छु। किनकि म्युजिक भिडियोहरूमा राम्रो तरिकाले पनि व्यावसायिकता गर्न सकिन्छ, राम्रो कुरा पनि चल्छ बजारमा। र अहिले अलिकति व्यावसायिक हिसाबले मात्रै हेरेर युट्युबरको टार्गेट मात्रै गरेर अलिकति नेपाली लोकसङ्गीत भनेर प्रचार गरिने, सुटिङ रिपोर्टहरू बनाउने, विभिन्न खालको एउटा नेपाली लोकसङ्गीतको बजारै बिग्रने हो कि भन्ने खालको हिजोका गीत जुन सुनिन्थ्यो, हिजोका गीतहरू ती सुन्दाखेरि अहिलेका बजारमा आएको गीत सुन्दाखेरि आफ्नो मन पनि चसक्क हुँदो रहेछ। म पनि एउटा लोकसङ्गीतमा क्रियाशील काम गरिराखेको, एउटा केही सिकिरहेको व्यक्ति भएको हिसाबले मैले यति कुरा गर्दैछु। सम्पूर्ण अग्रजहरू, नव आउने कलाकारहरू सबैले विचार गरेर एउटा आफ्नो परम्परालाई जोगाउने हिसाबले अगाडि बढिदिनु होला। र नेपाली लोकसङ्गीतमा पनि केही सेन्सर बोर्डको आवश्यकता अवश्य पनि छ।
यसमा हामी सबैको एउटा संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल छ, त्यसै गरी सङ्गीत सङ्घ छ, त्यसै गरी प्रस्तोता समाज छ। हामी सबै मिलेर एउटा कुनै सेन्सर बोर्ड सिस्टममा जस्तो यत्तिको गीत रेकर्ड गर्न सकिन्छ, यत्तिको भिडियो बजारमा पठाउन सकिन्छ भन्ने खालले हामीले सेन्सर गऱ्यौँ र हामीलाई पनि सरकारले साथ दियो भने हामी नेपाली लोकसङ्गीतमा, नेपाली गीत सङ्गीतमा काम गर्ने गायकहरू, सर्जकहरू अवश्य पनि बाँचिरहन्थ्यौँ कि भन्ने एउटा आशा पनि हो। र अर्को कुरा बजारको हिसाब कुरा गर्दा हिजोका दिनमा जुन तुलनामा उत्साह बोकेर आउने नयाँ पिँढीहरू अहिले त्यो अवस्था छैन। अवश्य पनि हिजो म आफूले लगानी गर्न नसके पनि कम्पनीले लगानी गर्थे, रोयल्टी पाइन्थ्यो, अडियोको जमाना थियो, 1 लाख अडियो बिक्री हुँदा दसौँ लाख पैसा पाइन्थ्यो। त्यसपछि सिआरबिटी पनि राम्रो चल्थ्यो, सिआरबिटीमा पनि लाखौँ डाउनलोड हुन्थ्यो। र अहिले त्यो खालको बजार अलिकति न्यून छ, कलाकारले कहाँबाट पैसा कमाउने त? पैसा त्यो अलिकति अन्यल अवस्थामा गीत सङ्गीत छ। त्यसमा सकारात्मक तरिकाले, सकारात्मक सोचका साथ नयाँ प्रविधिलाई हामीले फलो गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा मेरो पनि अनुरोध हो सबैजनालाई। र समग्रमा सबैजना मिलेर नेपाली गीत सङ्गीतलाई अगाडि बढाउनुपर्छ। अब तपाईँको तिजको बेलामा 500, 300, 400 गीत रेकर्ड हुन्छन्। एउटा गीत रेकर्ड गरेर भिडियो गरेर बजारमा पठाउँदा मिनिमम 1 लाख खर्च हुन्छ। 300 गीत रेकर्ड गरेर बजारमा पठाउँदाखेरि 3 करोडको आम्दानी भनेको नेपाली लोकसङ्गीतमा छ। त्यत्रो लगानी भइरहेको छ यहाँ। तर कुनै एउटा सिस्टम बनाएर हामी अगाडि बढ्यौँ भने अवश्य हामी सफल हुन्छौँ। कमाइ छ, कमाइ नभएको होइन। तपाईँको स्टुडियोमा एरेन्जरले कमाइरहेको हुन्छ, मादल बजाउनेले, बाँसुरी बजाउनेले कमाइरहेको हुन्छ, तपाईँको म्युजिक भिडियोमा जान्छ, cameraman, lightman, makeup man, direction, office charge, विभिन्न एउटा आम्दानी पनि छ। र विशेष गरी अहिले पछिल्लो समयमा स्टेजमा गाउने गायकहरूलाई अलिक बढी फाइदा भइरहेको छ, किनकि गायकहरूले त स्टेजमा गएर स्टेज सो गर्छ, त्यहाँबाट पनि आर्थिक लाभ हुन्छ। गीत लेख्ने, एल्बम बनाउने, एउटा क्रिएसन गर्नेलाई पनि अलिक गाह्रो भइरहेको अवस्था छ। त्यसकारण हरेक कुराको मापदण्ड बनाएर, सिस्टम बनाएर नेपाली लोकसङ्गीतलाई सबैजनाले हाम्रो हो, हाम्रो संस्कृति हो, हाम्रो कल्चर हो भन्ने हिसाबले सबैले संयोजन गरेर सबैले मिलेर अगाडि जान सके म पनि नेपाली गीत सङ्गीतमा लागेर म पनि खुसी हुन्छु। अब आउने पिँढीलाई पनि सपोर्ट हुन्छ, उसलाई पनि राम्रो हुन्छ र भोलिका दिनमा आउनेलाई पनि राम्रो र काम गरिराखेकोलाई पनि हौसला हुन्छ। त्यसकारण चाहिँ सबैजना मिलेर अगाडि बढ्न म अनुरोध गर्दछु। अब त्यसकारण मैले गीत सङ्गीतमा गरेका काम मलाई जसरी तपाईँहरूले हिजोका दिनमा याम छेत्री भनेर माया गरिदिनु भयो र आजसम्म पनि म क्रियाशील भइरहेको छु, मैले काम गरिरहेको छु। अब पनि मैले नयाँ नयाँ खालका गीतहरू रेकर्डिङको क्रममा छन्, बजारमा लिएर आउँदैछु। मेरो सोचमा चाहिँ अब देउडा गीत गाउने सोच छ, पञ्चेबाजाको गीत, सालेजु गीतहरू, कौडा गीतहरू। देउडा गीत पनि मलाई असाध्यै मनपर्छ। अब पारीको सुसाने क्या हो, सल्लो हो कि डल्लो, बाजकालीको हिँड्ने बाटो तल्लो हो कि मल्लो, बाजकालीका हिँड्ने बाटो तल्लो हो कि मल्लो, जुनेलीका रातमा समातेर हातमा एक्लै बस्न मन लाग्दैन, लैजाऊ मलाई साथमा। हाम्रो ध्वजमहरा दाईको एउटा गीत मलाई देउडा गीतले पनि प्रभावित गर्छ। त्यसै गरी रोइला, सालैजो, पञ्चबाजा म गाउने सोचमा छु। तपाईँहरूको साथ, सपोर्ट, सल्लाह सुझावले म अगाडि बढ्नेछु। म हिजोका दिनमा तपाईँहरूले जसरी माया गर्नुभयो, भोलिका दिनमा तपाईँहरूको साथ सहयोग सधैँ पाउनेछु भन्ने मैले आशा पनि राखेको छु। र अन्तमा मलाई मेरा मनका कुरा, मेरा भोगाइका कुरा, मेरो जीवनका कुरा, मेरा उतार चढावका कुराहरू संसारमाझ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष पुर्याइदिने यो लाइक नेपाल मिडियाप्रति म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो राजेन्द्र सर हुनुहुन्छ, उहाँ युकेमा हुनुहुन्छ अहिले, र उहाँले नेपाली कलाकारिता, नेपाली गीत सङ्गीतलाई सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ। उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। लाइक मिडिया प्रणालीलाई पनि समग्र रूपमा नेपाली गीत सङ्गीतलाई यसरी नै तपाईँले सपोर्ट गरेर साथ दिएर अगाडि बढ्नुहोला भन्न पनि चाहन्छु। र सबैजनालाई मैले विभिन्न कामहरू गर्नेछु, मैले अझै पनि निरन्तर गीत सङ्गीतमा लाग्नेछु, तपाईँहरूको साथ सपोर्टको सधैँ अपेक्षा राखेको छु भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सेन्टिमेन्टल गीतहरू बढी गाउन मन पराउने, परम्परालाई जोगाएर अगाडि बढ्दै जाने र भविष्यमा पनि गीत सङ्गीतलाई माया गरेर निरन्तर यही क्षेत्रमा लागिरहने र लोक सङ्गीतलाई जगना गर्नुपर्छ भन्ने सोच पनि राख्नुहुन्छ उहाँ। यसै गरी अर्कोचोटि फेरि यस्तै कलाकारहरूको जीवन सङ्घर्षको कुराकानी गर्न तपाईँहरू सामु उपस्थित हुनेछौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोस् likenepal.com।
Like Nepal.com, leading the Nepalese entertainment.